अरू बाइकमा 10,000 खाइन्थ्यो भने अब हजुरबाट आउने बाइकमा 2,000 खाएर पनि दिनेछु मैले।
तपाईको 10,000 चलेको छ यो, यसको मूल्य 60,000 रुपियाँ छ सर। प्राइस 3,30,000 रुपियाँ छ सर।
3 लाख।
2016 मोडेलको गाडी चाहिँ।
यसको चाहिँ सोरुम प्राइस कति?
यसको 5,15,000। किलोमिटर हजुरको 43,000 कुदेको छ यो चाहिँ। यसको बिक्री मूल्य चाहिँ 1,20,000 रुपियाँ छ सर।
1,20,000मा पल्सर 220। कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। कलासिक नेपाली च्यानलको आजको यस भिडियोमा हामी फरक खालको विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ। रिकन्डिसन बाइक यानि कि सेकेन्ड ह्यान्ड बाइकको बारेमा जानकारी लिनका लागि हामी यति बेला घोराही उपमहानगरपालिका 15 शहीद गेटमा रहेको पशुपति रिकन्डिसन हाउसमा उपस्थित भएका छौँ र यस रिकन्डिसन यानि कि पशुपति रिकन्डिसन हाउसका सञ्चालक हामीसँग हुनुहुन्छ माधव आचार्य। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ र रिकन्डिसन बाइकको बारेमा थोरै धेरै जानकारी उहाँबाट लिउँ। हजुरलाई स्वागत छ कलासिक नेपाली च्यानलमा।
धन्यवाद। आज यस घोराही अवस्थित पशुपति रिकन्डिसनमा आएर यो कलासिक नेपाली च्यानलबाट केही कुरा बोल्न दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भाइलाई।
तपाईँलाई पनि धन्यवाद, हामीलाई समय दिनुभयो। हजुरसँग चाहिँ हामी रिकन्डिसन बाइकको बारेमा थोरै जानकारी लिन्छौँ। फर्स्ट अफ अल रिकन्डिसन भनेर चाहिँ कसरी बुझ्ने, केलाई बुझ्ने?
रिकन्डिसन भनेर हामीले जति पनि सोरुमबाट नयाँ मोटरसाइकल निकाल्छौँ त्यसपछि चाहे दोस्रो होस् चाहे तेस्रो व्यक्ति कहाँ जाने मोटरसाइकललाई हामीले रिकन्डिसन भन्दछौँ। रिकन्डिसन अन्तर्गत हामीसँग धेरै प्रकारका ब्रान्डहरू, सबै प्रकारका ब्रान्डहरू आउँछन्। हामीले कुनै पनि मोटरसाइकललाई जुन पनि मोटरसाइकललाई हामीले राख्छौँ र त्यसलाई केही मर्मत पनि गर्छौँ, गर्नुपर्ने मोटरसाइकलहरूलाई यस्तै प्रकारका मोटरसाइकललाई नै रिकन्डिसन भनिन्छ जस्तो लाग्छ मलाई।
सपोज सोरुमबाट कसैले निकाल्नुहुन्छ, त्यसलाई चलाउनुहुन्छ, केही वर्ष चलाए पश्चात उहाँलाई बेचेर अर्को लिन मन लाग्यो या अरू बेचेर केही गर्न मन लाग्यो, उहाँलाई मन नलगाएर बेच्नुभयो, त्यस्तो बाइकहरू चाहिँ तपाईँहरू कहाँ ल्याएर उहाँहरूले बेच्नुहुन्छ र सो बाइकलाई चाहिँ तपाईँहरूले मर्मत गरेर फेरि रिसेल गर्नुहुन्छ, जसलाई चाहिँ रिकन्डिसन भनिन्छ।
त्यसमा कोही नयाँ बाइकहरू पनि आउँछन्, मर्मत नगर्न पर्ने अवस्थाका बाइक पनि आउँछन् हामीसँग। कुनै तपाईँको किनेको 5-7 दिनमै पनि बिक्री गर्न ल्याउनुहुन्छ। अब केही आफूलाई चलाउनलाई कम्फर्टेबल नभएर हो या उहाँलाई केही पैसाको सख्त जरुरी परेर हो, त्यो पनि हुनसक्छ।
रिकन्डिसन बाइक चाहिँ कस्तो मान्छेले किन्ने?
हालै पहिला पहिला त रिकन्डिसन बाइकहरू ओहो यो रिकन्डिसन बाइक हो, सोरुमबाटै नयाँ ल्याऊँ, रिकन्डिसनमा खर्च आउँछ भन्ने पनि देखिरहेको थियो। तर हालै चाहिँ अहिले एकदमै बढी मात्रामा राम्रा राम्रा मान्छेहरू पनि रिकन्डिसनमा किनेपछि पछि बेच्दाखेरि खासै घाटा लाग्दो रहेनछ भन्ने हिसाबले हामीसँग सामान्यदेखि ठुला सबै मान्छेहरू हामीसँग खरिद गर्न आउनुहुन्छ।
यसको मतलब रिकन्डिसनमा आएर सेकेन्ड ह्यान्ड बाइक यसले मात्रै किन्ने है भन्ने खालको चाहिँ छैन, सबैजना आउनुहुन्छ, सबैले किन्नुहुन्छ। हुन्छ। अनि तपाईँले अघि पनि भन्नुभयो सबै खालको ब्रान्डहरूलाई तपाईँले राख्नु भएको छ, अनि प्राइस चाहिँ कस्तो हुन्छ, कति पर्सेन्ट कस्तो हुन्छ?
हाम्रो नयाँ बाइक कसैले बेच्न ल्याउनु भने त्यसमा केही नभए पनि 20% त हामीले लस गर्छौँ नै खरिद गर्दा। अब अन्य सामान्य त हाम्रो तपाईँको कतिपय बाइकहरू कन्डिसनको आधारमा खरिद हुन्छ भने कतिपय मोडेलको आधारमा खरिद गरिन्छ।
हामीलाई हेर्नुहुने दर्शकहरू तपाईँको रिकन्डिसन पशुपति रिकन्डिसनमा आएर बाइकहरूको हामी सबै डिटेल्सहरू दिन्छौँ, कुन बाइकको कति प्राइस छ, त्यसको स्पेसिफिकेसन कति छ, कति किलोमिटर चलाएको छ, कतिको लट भनेर सबै कुराहरू उहाँहरूलाई जानकारी गराउँछौँ। त्यो सबै कुरा हेरिसकेपछि यदि उहाँहरूले आएर यहाँबाट बाइक किन्न चाहनुभयो भने पशुपति रिकन्डिसन हाउस, त्यसमाथि पनि पशुपति रिकन्डिसन हाउसका सञ्चालक माधव आचार्यले चाहिँ उहाँहरूलाई कतिको सहुलियत के दिन सक्नुहुन्छ?
अब हजुरहरू यत्रो मलाई मेरो व्यापार भनौँ न, मेरो व्यापारलाई यसो प्रोत्साहन प्लस व्यापार बढाउने क्रियाकलाप गरेर यहाँ आइसक्नु भएको छ। यसमा मैले पक्कै पनि अब हजुरहरूको एड हेरेर आउने मान्छेलाई पक्कै पनि मैले अरू बाइकमा 10,000 खाइन्थ्यो भने अब हजुरबाट आउने बाइकमा 2,000 खाएर पनि दिनेछु मैले।
दर्शकहरूको लागि यो पनि खुसीको कुरा रह्यो। यदि तपाईहरुले हाम्रो भिडियो हेरेर यहाँनिर आएर पशुपति रिकन्डिसनबाट बाइक लिनुहुन्छ भने सरले यति सहुलियत दिन्छु भन्नुभएको छ। हस्, सरसँग अहिलेलाई छुट्टिन्छौँ।
धन्यवाद भाइ।
Thank you. यो बाइकको बारेमा भनिदिनुहोस्।
यो बाइक हामीले यसको बजाजको पल्सर हो सर। दाङमा यसको अलि रिसेल भ्यालु राम्रो लाग्छ अरूको तुलनामा, अरू ब्रान्डको भन्दा यो बाइक धेरै नै कट्ने गर्छ। यसको 2014 मोडलको बाइक हो यो। यसको प्राइस हामीले 1,30,000 रुपियाँ राखेका छौँ सर।
1,30,000 रुपियाँ राख्नु भएको छ। के छ यसमा 1,30,000मा डिस्काउन्ट लेभल पनि हुन्छ कि के छ?
डिस्काउन्ट लेभल अब आउनुभयो भने, कस्टमरहरू आउनुभयो भने हल्का त्यस्तो अब केही पर्सेन्ट हुन्छ डिस्काउन्ट। खासै त्यति त हामीले डिस्काउन्ट गर्ने मूल्य त बोले आउनु, फिक्स प्राइस नै भने आउँछु, त्यही पनि देउता बोली नभनेर 1-2 हजार घट्न सक्ने सम्भावना हुन्छ। प्राइस 3,30,000 रुपियाँ छ सर, 2016 मोडलको गाडी चाहिँ।
3 लाख। यसको चाहिँ सोरुम प्राइस कति?
यसको 5,15,000 छ सोरुम प्राइस,
भनेपछि यो यहाँनिर हामी आएर किन्दाखेरि चाहिँ 3,30,000मा पायो।
3,30,000मा पाउनुभयो।
अब
यो चाहिँ हाम्रो 2013 मोडलको सर यो।
2013 मोडलको अनि कति किलोमिटर कुद्या के छ यसको?
हजुर, यसको किलोमिटर हजुरको 43,000 कुदेको छ यो चाहिँ। यसको बिक्री मूल्य चाहिँ 1,20,000 रुपियाँ छ सर।
1,20,000मा पल्सर 220। हेर्दाखेरि एकदम राम्रो छ। कति नयाँ छ है यो?
राम्रो छ गाडी, नयाँ हो सर, गाडीमा नयाँ सामानहरू सबै हालेको, गाडी चाहिँ चक्क बनाएर राखेको।
हजुर राखेको है। हस्, हामी चाहिँ एनएस बाइक हेर्दैछौँ। एनएस बाइकको डिटेल्स दिनुहोस् न। यो कति लटको बाइक, कति चलेको छ, के छ?
यो 2017 मोडलको हो सर। यो चाहिँ अहिले 15,000 चलेको छ। यसको मूल्य चाहिँ हाम्रो अहिले 2,20,000 बेच्ने मूल्य चाहिँ 2.20 रहेको छ।
यसको showroom price exactly showroom price चाहिँ कति छ?
3,19,900 छ सर।
अनि हामी चाहिँ यहाँ कतिमा दिँदैछौँ?
यसलाई हामीले 2.20मा दिँदैछौँ सर।
2.20मा दिँदैछौँ। त्यसमा पनि डिस्काउन्ट लेभल।
त्यसमा पनि डिस्काउन्ट लेभल छ सर।
एफजिएसको के छ सर यो चाहिँ?
यो पनि एफजेड हो सर। यामाहाको सबभन्दा बिक्री हुने गाडीमा एउटा यो गाडी पर्छ। यामाहाको अरू साना गाडीभन्दा एफजेड गाडी एकदम धेरै नै कट्छ। तपाईँको यो 2000 हाम्रो 17 मोडलको गाडी हो यो चाहिँ। यो तपाईँको यसको बिक्री मूल्य चाहिँ हामीले 1,55,000 राखेको छ।
1,55,000। यसको सोरुम प्राइस कति छ?
यसको सोरुम प्राइस 2,64,900 छ सर।
264,900 छ। यहाँनिर होन्डाको डिओ देखिरहेको छौँ, यसको बारेमा पनि सोधौँ, यसको प्राइस के कति छ, यसको बारेमा बताइदिनुहोस् न।
यो होन्डाको डिओ सर प्राय अहिले स्कुटीहरूमा अलि चलेको स्कुटी होन्डाको डिओमा अलि कट्ने, हाम्रो रिकन्डिसनमा जति सेल्स गर्न यसलाई सहिलो हुन्छ यसलाई चाहिँ अरू तुलनामा अरू स्कुटीभन्दा। यो 2013 मोडलको स्कुटी हो। तपाईँको 10,000 चलेको छ यो। यसको मूल्य 60,000 रुपियाँ छ सर।
60,000 मात्रै छ।
हजुर,
लाइक कति मोडल भन्नुभयो?
यो 2013 मोडलको।
2013 मोडल, 60,000मा लिन सक्नुहुन्छ जो कोहीले चाहनुहुन्छ।
हजुर, केटाहरूको लागि धेरै नै उपयुक्त र राम्रो सेल भइरहेको बाइक हो यो। यसको सोरुम प्राइस 5 लाख छ।
अनि यहाँनिर चाहिँ अहिले रिकन्डिसनमा
अहिले यो 2018 मोडलको केटिएम ड्युक बाइक हो। 5010 किलोमिटर चलेको छ यो बाइक हाम्रो। यसको मूल्य छ 4,20,000 रुपियाँ।
4,20,000, त्यसमा पनि केही पर्सेन्ट डिस्काउन्ट लेभल चाहिँ रहन्छ।
हजुर हजुर रहन्छ।
हुन्छ। हामीले अर्को केटिएम ड्युक 200 पनि देखिरहेको छौँ, यसको डिटेल्स पनि सोधिहालौँ, के यसको के छ सर?
यो 2017 मोडलको गाडी हो। यसको हाम्रो बिक्री मूल्य 3,30,000 रुपियाँ छ। यो 10,000 किलोमिटर गुडेको छ।
दर्शकहरूलाई हामीले धेरै थरीका बाइकहरू देखायौँ, थरी थरीको प्राइस पनि देखायौँ। यति बेला हामी सबैभन्दा सस्तो मूल्यको बाइक देखाउँदैछौँ।
हाम्रो अहिले सोरुममा हाम्रो रिकन्डिसनमा भएको सबभन्दा सस्तो बाइक हो सर यो होन्डाको साइन हो। यसको मूल्य 2010 मोडलको गाडी हो सर। यसको मूल्य चाहिँ 55,000 मात्रै छ। अहिलेसँग हामीसँग सबभन्दा लो भनेको नै यही मोटरसाइकल मात्रै छ, 55,000 सर।
यसको चाहिँ कति भन्नुभयो प्राइस? 55,000। यो चाहिँ सोरुम प्राइस कति छ यसको?
यसको सोरुमको प्राइस तपाईँ 2,06,000 छ सर।
2,06,000 छ। सबैभन्दा यदि दर्शकहरूले सबैभन्दा सस्तो बाइक कम मूल्यमा लिन खोजिराख्नु भएको छ भने यो चाहिँ उहाँहरूको लागि एकदम बेस्ट रहने भयो है।
एकदमै हो सर।
हस्, धन्यवाद सर। यसको
यो सर 2017 मोडलको हो।
5000 चलेको छ यो स्कुटी। यसको बिक्री प्राइस चाहिँ हामीले अहिले सेल्स प्राइस चाहिँ 1,15,000 रुपियाँ राखेको छ।
1,15,000। यसको सोरुम प्राइस करेन्टली कति छ?
1,94,900 छ सर।
1,94,900। अलराइट, तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। साथै यी र यस्तै भिडियोहरू हेर्नका लागि कलासिक नेपाली च्यानललाई सब्स्क्राइब गर्नुहोला।